नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी वर्षहरूमा भारत र रूस बीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले विद्यार्थीहरूलाई आफ्नो शिक्षा र ज्ञानलाई मानवजाति र राष्ट्रका उत्थानको लागि प्रयोग गर्ने आग्रह गर्नुभएको छ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राज्य र केन्द्रशासित प्रदेशहरूलाई सहयोगी शिक्षा प्रणाली निर्माणार्थ मिलेर काम गर्ने आह्वान गर्नुभएको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले आज खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिका विभिन्न स्थानहरू साथै राष्ट्रिय राजमार्ग 110 अन्तर्गत पगलाझोरा र महानदीको पहिरोको स्थलगत निरीक्षण गर्नुभएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी वर्षहरूमा भारत र रूस बीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको छ। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटमा श्री मोदीले लगभग 10 वर्षमा उहाँहरूबीच 17 पटक भेट भएको र पछिल्लो 25 वर्षमा लगभग 22 द्विपक्षीय बैठक भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, विगत 40-50 वर्षदेखि भारतले आतंकवादको सामना गरिरहेको छ। प्रधानमन्त्री श्री मोदीले आतंकवादका सबै रूप र अभिव्यक्तिको निन्दा गर्नुहुँदै विगत 5 वर्षमा कोविड महामारीका कारण विश्वले धेरै चुनौतीहरूको सामना गर्नुपरेको बताउनु भएको छ। श्री मोदीले विश्वले इन्धनको चुनौतीको सामना गरिरहेको बेला रूसको सहयोगले भारतलाई पेट्रोल र डिजेलको आवश्यकता पूरा गर्न मदत गरेको बताउनुहुँदै दुई देश बीचको यस सम्झौताले अन्तर्राष्ट्रिय बजारलाई स्थिर बनाउन महत्वपूर्ण भूमिका खेलेको कुरा विश्वले स्वीकार गर्नुपर्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले रूसको राजधानी मस्को स्थित अज्ञात सैनिकको समाधि स्थलमा श्रद्धाञ्जली अर्पित गर्नुभयो। अज्ञात सैनिक समाधि मस्को क्रेमलिन पर्खालमा अवस्थित एक युद्ध स्मारक हो। यो दोस्रो विश्वयुद्धमा ज्यान गुमाएका सोभियत सैनिकहरूप्रति समर्पित छ। राष्ट्रपति द्रौपदी मुर्मुले विद्यार्थीहरूलाई आफ्नो शिक्षा र ज्ञानलाई मानवजाति र राष्ट्रका उत्थानको लागि प्रयोग गर्ने आग्रह गर्नुभएको छ। भुवनेश्वरमा आज निसेरको 13औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति मुर्मुले आज National Institute of Science Education and रिसर्चका स्नातकहरूलाई बधाई दिनुभएको छ। उहाँले शिक्षालाई अमृतको रूपमा वर्णन गर्नुहुँदै भारतीय भौतिकविद सर सीवी रमन र प्रख्यात खगोलशास्त्री, गणितज्ञ तथा विद्वान पठानी सामन्त जस्ता अविस्मरणीय व्यक्तित्वहरूको निर्माणमा शिक्षाको महत्वपूर्ण योगदान रहेको बताउनु भएको छ। राष्ट्रपति मुर्मुले विज्ञान र प्रविधिले मानव विनाश निम्ताउन सक्ने भएकाले अध्ययन तथा अनुसन्धानमा विज्ञान र प्रविधिको दुरूपयोग नगर्न विद्यार्थीहरूलाई सचेत गराउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो तेस्रो कार्यकालमा भारतलाई विश्वको तेस्रो ठूलो अर्थव्यवस्था बनाउने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। रूसको राजधानी मस्कोमा भारतीय समुदायलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, आज भारतले कुनै पनि लक्ष्य निर्धारण गर्छ त्यसलाई प्राप्त गरी छाड्छ। उहाँले तेस्रो पटक सरकार गठन भएपछि प्रवासी भारतीय समुदायसँग यो पहिलो अन्तर्क्रिया भएको बताउनु भएको छ। प्रधानमन्त्री श्री मोदीले आफूले 3 गुणा बढ़ी शक्ति र 3 गुणा बढ़ी गतिका साथ काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राज्य र केन्द्रशासित प्रदेशहरूलाई सहयोगी शिक्षा प्रणाली निर्माणार्थ मिलेर काम गर्ने आह्वान गर्नुभएको छ। श्री प्रधानले आज नयाँ दिल्लीमा राज्य र केन्द्रशासित प्रदेशहरूसँग स्कूली शिक्षा र साक्षरता विभागको समीक्षा बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै उहाँले विद्यालय शिक्षाको समग्र विकासका लागि आगामी 5 वर्षको मार्गचित्रका बारेमा आफ्नो धारणा राख्नुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको विकसित भारतको परिकल्पनाको मुख्य आधार शिक्षा भएको बताउनु भएको छ। श्री प्रधानले भन्नुभयो, राष्ट्रिय शिक्षा नीतिद्वारा भारतलाई एक ज्ञान महाशक्तिमा रूपान्तरण गर्न र गुणस्तरीय शिक्षामा समतामूलक र समावेशी पहुँच सक्षम गर्न महत्वपूर्ण छ। राष्ट्रिय शिक्षा नीति 2020 ले मातृभाषा र सबै भारतीय भाषामा शिक्षाको महत्वलाई जोड़ दिएको उहाँले बताउनु भएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। राष्ट्रिय मानव अधिकार आयोग एनएचआरसीले दिल्लीका मुख्य सचिव र पुलिस आयुक्तलाई राष्ट्रिय राजधानी दिल्ली स्थित कारखानाबाट 9 बालिका र 14 बालक सहित 23 बाल श्रमिकको उद्धार गरिएको मीडिया रिपोर्टलाई लिएर नोटिस जारी गरेको छ। आयोगले 2 साताभित्र रिपोर्टको मांग गरेको छ। पार्टी विरोधी काम गरेको आरोप लगाउँदै जिल्ला तृणमूल कांग्रेसले पार्टीबाट 5 जना नेताहरूलाई निष्कासित गरेको छ, जसमा पूर्व ग्राम पंचायत प्रधान, पंचायत सदस्य र एकजना बूथ अध्यक्ष सामेल छन्। कुचबिहारमा पार्टीका जिल्ला अध्यक्ष अभिजित दे भौमिकले नोटिस जारी गरी सबैलाई पार्टीबाट निष्कासित गरेको छ। यिनीहरूमध्ये दुईजनामाथि पार्टीको विरोधमा भोट दिएको अनि भाजपा उम्मेद्वार निशित प्रामाणिकबाट रूपियाँ लिएको आरोप लगाइएको छ भने अन्यमाथि चुनावमा निर्दलीय उम्मेद्वारहरूलाई समर्थन गरेको आरोप लगाइएको छ। पश्चिम बंगालमा नगरपालिका भर्ती घोटाला मामिलाको जाँच गरिरहेको केन्द्रीय एजेन्सीहरूको निम्ति कोड वर्ड्स ठूलो बाधा बन्न पुगेको छ। जफ्त गरिएका कागजपत्रहरूमा प्रदर्शित केही कोड्स केन्द्रीय अन्वेषण ब्यूरो र प्रवर्तन निदेशालयका अधिकारीहरूको निम्ति बाधा बनेको छ। सूत्र अनुसार सीबीआई र ईडीका जाँचकर्ताहरू जसले यस मामिलामा समानान्तर जाँच गरिरहेका छन्, उनीहरूले कतिपय कोड्सलाई बुझिसकेका छन् भने धेरैवटा कोड्सलाई बुझ्न बाँकी रहेको छ। सूत्रले बताएको छ, एकपटक यो डिकोडिङ प्रक्रिया पूरा भएपछि कथित घोटालामा धनशोधन समष्टि सम्बन्धी स्पष्ट चित्र पाइनेछ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले आज खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिका विभिन्न स्थानहरू साथै राष्ट्रिय राजमार्ग 110 अन्तर्गत पगलाझोरा र महानदीको पहिरोको स्थलगत निरीक्षण गर्नुभएको छ। सांसद विष्टले तीनधारे र सिबिटार जाने रोडमा गएको पहिरोको निरीक्षण गर्दै बागमारा बस्ती पुग्नुभयो र विभिन्न समस्याहरूका साथै रोडको अवस्थाबारे जानकारी लिनुभयो। सांसद श्री विष्टले पगलाझोरामा पत्रकारहरूसँग बातचीत गर्नुहुँदै राष्ट्रिय राजमार्ग मरम्मतिको लागि केन्द्र सरकारको सड़क अनि परिवहन विभागबाट जम्मा 40 करोड़ रूपियाँ आवंटित भएको जानकारी गराउनु भएको छ। उहाँले महानदीको 63 पाखामा पहिरोले तानेका घरहरूको पनि निरीक्षण गर्नुभयो, जहाँ पूर्ण रूपमा घर क्षतिग्रस्त भएका पहिरो पीड़ित परिवारहरूलाई 1 लाख र अन्य पहिरो प्रभावित 4 परिवारलाई 50-50 हजार रूपियाँ तत्काल सहयोगको रूपमा प्रदान गरिने रिपोर्टमा बताइएको छ। पश्चिम बंगालको 4 विधानसभा क्षेत्रहरूमा भोलि सम्पन्न हुने उपचुनावमा 34 जना उम्मेद्वारहरूको भाग्यको फैसला हुनेछ। चारवटा विधानसभा क्षेत्रहरूमा क्रमैले उत्तर 24 परगना जिल्लाको बगदा, नदियाको रानाघाट दक्षिण, उत्तर दिनाजपुरको रायगंज र कोलकाताको मानिकतला सामेल छन्। मानिकतलामा तृणमूल कांग्रेसका पूर्व विधायक साधन पाण्डेको निधन भएको कारणले उपचुनाव भइरहेको छ भने रायगंज, बगदा र रानाघाट दक्षिणमा पूर्व भाजपा विधायकहरू क्रमैले कृष्ण कल्याणी, विश्वजित दास र मुकुटमणि अधिकारीले राजीनामा दिएको कारण उपचुनाव भइरहेको छ। पश्चिम बंगालको 4 विधानसभा क्षेत्रमा भोलि कड़ा सुरक्षा व्यवस्थाबीच उपचुनाव हुनेछ। चुनाव आयोगले केन्द्रीय सशस्त्र पुलिस बलका 55 कम्पनीलाई तैनात गर्ने निर्णय लिएको छ। केन्द्रीय बलहरूको सबैभन्दा अधिक बगदामा 16 कम्पनी तैनात हुनेछ। त्यसपछि रानाघाट दक्षिणमा 15 कम्पनी तैनात हुनेछ भने रायगंज र मानिकतलामा 12-12 कम्पनीलाई तैनात गरिनेछ। भारतीय दूरसंचार नियामक प्राधिकरण ट्राईले प्रसारण र केबल सेवा र विज्ञप्तिका लागि नियामक ढाँचामा संशोधनको सूचना जारी गरेको छ। ट्राईले नेटवर्क क्षमता शुल्क 200 च्यानलका लागि 130 रूपियाँ र 200 भन्दा अधिक च्यानलका लागि 160 रूपियाँको एनसीएफ सीमा हटाएको छ। पारदर्शिता सुनिश्चित गर्नका लागि सबै शुल्क सेवा प्रदायकले अनिवार्य रूपमा प्रकाशन गर्नुपर्ने र उपभोक्तालाई जानकारी गराउनुपर्ने नियामकले जनाएको छ। सामाजिक न्याय तथा अधिकारिता मन्त्रालयका सचिव राजेश अग्रवालले दिव्याङ्ग व्यक्तिको जीवनस्तर सुधार्न रोजगार, शिक्षा र सहायक प्रविधि तीन खम्बा भएको बताउनु भएको छ। पहुँच योग्य र सहायक प्रविधिको माध्यमबाट दिव्याङ्ग व्यक्तिहरूको सशक्तिकरण सम्बन्धी छैटौं सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री अग्रवालले रोजगारदाताले यस्ता विशेष क्षमता सम्पन्न व्यक्तिहरूको सही उपयोग गर्नुपर्ने र यी अवसरहरूलाई परोपकारको रूपमा हेर्न नहुने बताउनु भएको छ। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी वर्षहरूमा भारत र रूस बीचको सम्बन्ध अझ प्रगाढ हुने विश्वास व्यक्त गर्नुभएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले विद्यार्थीहरूलाई आफ्नो शिक्षा र ज्ञानलाई मानवजाति र राष्ट्रका उत्थानको लागि प्रयोग गर्ने आग्रह गर्नुभएको छ। केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राज्य र केन्द्रशासित प्रदेशहरूलाई सहयोगी शिक्षा प्रणाली निर्माणार्थ मिलेर काम गर्ने आह्वान गर्नुभएको छ। दार्जीलिङका लोकसभा सांसद राजु विष्टले आज खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिका विभिन्न स्थानहरू साथै राष्ट्रिय राजमार्ग 110 अन्तर्गत पगला झोरा र महानदीको पहिरोको स्थलगत निरीक्षण गर्नुभएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।